गाइज, म चाहिँ घर आइसकेँ। अन्त आज चाहिँ के भयो भन्नु न, जिम गएँ होइन। अनि मैले लाइक भिडियो चाहिँ गरेको छु एक दुईवटा, तर के भयो भन्नु न, म ल गाइज, सिनिक्क पारी बढालेर यता यता कुनाहरू सबै बढालेँ। हेलो अनि नमस्ते सबैजनालाई, welcome छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya and I hope हजुर एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। र अब चाहिँ 7:37 भइसकेको छ र म चाहिँ अब जाने बेला भइसकेको छ जिम। सो साथीहरू, म चाहिँ आज अलिकति बेसी नै ढिलो जाँदैछु होइन, किनभने हिजो अलिकति ढिलो सुतेको थिएँ कुनै कुराहरूले गर्दाखेरि, अब अलिकति प्रेसराइज भएर होइन, त्यही भएर अलिकति ढिलो भयो र त्यही हो, कहिलेकाहीँ ढिलो होता है। त्यही भएर अब चाहिँ म जाँदैछु साथीहरू। यो फ्यान चाहिँ राति एकछिन 5-10 मिनट बाल्छु क्या म, गर्मी हुन्छ, यताको झ्याल त खुल्लै हुन्छ र पनि बाल्छु। सो एनिवेज गाइज, मेरो दिन यस्तो गइरहेछ होइन। अब एक दुई दिन चाहिँ के भयो भने यहाँ घरमा अलिकति टेन्सनको माहौल भएर अब भ्लग स्लग केही बनाउनु मलाई जाँगरै लागेको थिएन। कुनै कुनै कुराहरूले भनौँ न, अब केही कुरा सोच्नु बाध्य भइरहेको थिएँ, त्यही भएर चाहिँ मैले भ्लगहरू पनि केही हालेको थिइनँ साथीहरू। हिजोको भ्लग पनि, हिजो एउटा भ्लग हालेको थिएँ मैले, त्यो पनि अस्ति नै लास्ट विकको भ्लग थियो, त्यो चाहिँ एडिट गरेर हालिदिएको मैले। 2 दिनको भ्लग छ त्यो पनि मेरो। अनि त्यही साथीहरू, एउटा भनाइ छ नि, हजुरहरूलाई थाहा छ कि थाहा छैन है, बाँच्नु पर्दै पर्छ, के के हुन्छ हुन्छ भने जस्तै। सो अब बेड सेट पनि चिटिक्क मिलाइसकेँ। अब चाहिँ म क्रिम सिम मिलाएर रेडी हुन्छु साथीहरू। टिल then C you. मेरो लुगा चाहिँ सुकिरहेछ उता। सो गाइज, त्यति चाहिँ अब यो चाहिँ मेरो पावर कफी हो क्या, चिनीसँग। सो गाइज, त्यति चाहिँ भन्नु खोजेको, अब एकछिनमा भेटौँ, रेडी सेडी हुन्छु अनि तपाईँहरूलाई के चाहिँ जाने बेलै भेट्छु कि त एकैचोटि जिममा है त। सो साथीहरू, म चाहिँ रेडी भइसकेको छु अनि this is my bag, अनि अस्ति किनेको टी सर्ट अनि सक्स त यस्तो लगाएको छु हो। सो त्यही हो साथीहरू, अब चाहिँ म हिँडेको जिम। सो जिममा पनि तपाईँहरूलाई अलिअलि देखाउँछु के के गर्छु भनेर। अनि त्यही हो आजको चाहिँ भ्लग, डेली भ्लग। अब के के हुन्छ let's see, हेर्दै जानु होला।
Thank you.
So guys, म चाहिँ घर आइसकेँ। अन्त आज चाहिँ के भयो भन्नु न, जिम गएँ होइन। अनि मैले लाइक भिडियो चाहिँ गरेको छु एक दुईवटा, तर के भयो भन्नु न, मोबाइलको चार्ज नै थिएन, अनि पावर ब्याङ्क चाहिँ लग्यो होला भनेको त तार मात्रै लगेर पावर ब्याङ्क त टेबलमै छोडेछु। अनि गाइज अब चाहिँ म के गर्दैछु भने नि यहाँ बाहिर बसेर गाइज लुगा धुनु लाग्दैछु। अनि अब म चाहिँ नुहाइ धुवाइ गरिसकेको छु, कपाल चाहिँ नुहाइनँ किन कपाल डेली नुहाउनु it's not the good, त्यही भएर। अनि अब लुगा चाहिँ किन डेली धुनुपर्छ भने नि साथीहरू, अब पसिनाहरू आएको हुन्छ होइन, त्यही भएर यो लुगा चाहिँ म डेली नै धुन्छु क्या। अनि एउटा लुगा 2 दिनसम्म लगाउँछु, एक दिन मतलब 2 दिन चाहिँ एउटै लुगा लगाएर जान्छु। जस्तो लाइक आज यो भेस्ट लगाएँ भने 2 दिनसम्म यो भेस्ट लगाएर जान्छु, 2 डेज। अनि त्यसपछि चाहिँ 2 डेजमा फेरि अर्को भेस्ट लगाएर जान्छु क्या। अनि सुरुवाल चाहिँ लाइक तल हाफ हाफ चाहिँ मेरो दुईवटा छ रेड रेड कलरमा, 2 2 डेज लगाउँछु एउटै, अनि 2 डेज फेरि चेन्ज गर्छु 2 डेजपछि, त्यसरी लगाउँछु साथीहरू। तर धुनु चाहिँ म डेली नै धुन्छु, एउटै भए पनि धुनु चाहिँ म डेली धुन्छु। अनि लुगासुगा धोएर मैले चाहिँ आउनु बित्तिकै खाएँ दुईवटा एग अनि अलिकति मासु, अनि एकछिन बसेर अनि चाहिँ यहाँ लुगा धुनु लागेको साथीहरू। अनि आज थियो मेरो चेस्टको, अनि गरेछु अलिअलि, म क्लिपहरू राखिहाल्छु नि, हेर्नु न। अब कतिजनाले चाहिँ अब कतिवटा हुन्छ नि त उहाँहरूको लुगाहरू त अब डेली एउटा एउटा ल्याएर आउनुहुन्छ है। मेरो चाहिँ जिमको लुगा नभएको होइन छ, तर त्यो अलिक सानो सानो हुन्छ नि, त्यही भएर यो चाहिँ ठुलो ठुलो टी सर्टहरू किनेको क्या। अब चाहिँ यति नै नकिन्ने, अब पुग्छ। सो गाइस यस्तै जान्छ मेरो दिन चाहिँ, दिनभरि आयो, खानासाना खायो, लुगा धोयो, नुहाइ धुवाइ गऱ्यो, पढ्यो होइन, यसो रमिफेऱ्यो, मम्मीहरूसँग कुरा गऱ्यो, यसरी दिन जान्छ। तपाईँहरूको चाहिँ कसरी जान्छ? बाहिर पनि कहीँ जाने म हतपति डुल्नु सोल्नु, कहिलेकाहीँ एकदम ओभर डेटी अल्छी लाग्यो भने मात्रै निक्लिने म, तर हतपति म जाँदिनँ गाइस। यस्तो छु त म त। अनि यो लुगाहरू चाहिँ म सरफले मात्रै धुन्छु, मार्छु क्या सरफ लगाएर, किनभने अब यो लुगा सबै एक दिन एक दिन लगाएको हुन्छ होइन, त्यही पसिना क्लिन आउट गर्नुलाई मात्रै हो क्या। अनि अहिले चाहिँ बाबाले यहाँ बाहिर धारा बनाइदिनु भएको छ पापाले, अन्त एकदम सजिलो छ। अरू बेला चाहिँ वासरुममा धुनु पर्थ्यो भने अहिले चाहिँ वासरुममा धुनु पर्दैन। मेरो ट्राइपोड यहाँ अड्काउँछु भनेको थिएँ, तर यहीँ अड्क्यो क्या। हिजो चाहिँ ट्राइपोड पनि गर्ने बेला भएको छ, पखाल्नु फेरि भएको क्या। राख्नु पऱ्यो नि त है लुगा साइडमा, त्यो लागि त बाल्टी नै ल्याउनु बिर्सेछु क्या अर्को। त्यो बच्चा रुँदैछ फेरि।
छ है, ड्याम्ची ड्याम दिनुपर्ने। अटेरी एक नम्बरको घमण्डी के। कति कालो भेस्ट मात्रै लाउनु भनेर सेतो भेस्ट लिएको गाइज मैले चाहिँ। चारवटा छ मेरो चाहिँ टोटल भेस्ट जिमको लागि। अनि सकेर सट्टै भुइँ बढालिदिनु पर्यो। जति बढाले पनि त यो गाइज धुलो आइहाल्छ है। पानी लाएर बढालिदिनु पर्यो। लास्टै अनि सक्छु। उल्टो बनायो। नसिकाएको के हग्ने अनि खाने हग्ने मात्रै काम के, अनि एक नम्बरको घमण्डी जिद्दी त्यो बच्चा के। अहिलेसम्म बोलेको छैन, 5-6 वर्ष भइसक्यो। हुन त त्यो उसको के प्रब्लम हो है, भए पनि अति नै छारा बनाएको क्या आमाले चाहिँ, एकदम ढिट क्या, जिद्दी सानोदेखि घमण्डी। अझ त्यसको दिदीले त पिट्दैन, म भएको त त्यसलाई यति पिट्थेँ। लास्टै घमण्डी, जिद्दी, अडियल टाइपको बच्चा छ कि। ड्याम्की ड्याम्की खाँदैछ रियानले, रियानले ड्याम्की ड्याम्की। ल गाइस, सिनिक्क पाऱ्यो बढालेर, यता यता कुनाहरू सबै बढालेँ। सो लुगा धोएर रेडी। अब यसलाई सुकाउँछु तल लगेर। घाम चाहिँ आज त्यस्तो चर्को लागेको छैन है फेरि। सो गाइज, अब let's go to the room. चप्पलहरू यो साइडमा राख्नु पर्यो। त्यो मेरो भित्र लाउने चप्पल हो। मम्मी टिभी हेर्दैछ दिनभरि यस्तै हो मम्मी। पसिना सरी भयो। लु, चाबी राख्नु पर्यो। फोनको खोल।
अनि यहाँ सुकाउने है हिजोको लुगा। सुकाउनुपर्छ। सबै। हेर्नु गाइज, मेरो पसिना। सो म चाहिँ अब यहाँ एकछिन बस्छु, अनि त्यसपछि एकछिन रिभिजन गर्नु पऱ्यो मेरो टेस्टहरूको। ओके गाइज, अब एकछिनमा भेटौँला। फिलहाल चाहिँ बाई बाई। म त अति गर्मी भयो लास्टै। सो गाइज, मेरो चाहिँ अब जिमबाट आएर कामहरू यस्तै यस्तै नै हुन्छ है। अनि मम्मीसँग एउटा भिडियो लिएर आउँछु भनेर सोच्दैछु, अब त्यो कहिले हुने हो। सो अब चाहिँ म एकछिन पढ्छु, then के कस्तो हुन्छ तपाईँहरूलाई भन्ने छु, देखाउने छु भन्नु मतलब। Okay guys, see you. Hello guys, म चाहिँ एकछिन तपाईँहरूसँग बेलुका भेट्दैछु। यस्तो गर्मी भइरहेछ नि, म चाहिँ यहाँ बरन्डामा बसिरहेको छु। हाम्रो फुलहरू हेर्नुहोस्, खिलखिलाता हुआ फ्लावर देख सकते आप लोग। और तपाईँहरूको ठाउँमा चाहिँ कतिको गर्मी छ? यता चाहिँ अति गर्मी छ साथीहरू, काठमाडौँ ललितपुरतिर। अनि आज चाहिँ केही पनि गरिनँ मैले, पढेँ अनि त्यसपछि 1 घन्टा जस्तो पढेँ होइन। अन्त पढेर मैले रिल्सहरू बनाएँ टिकटकहरूको लागि, इन्स्टाको लागि होइन। अनि त्यसपछि अहिले चाहिँ बजेको छ बेलुकाको 7:34 बजिसकेको छ साथीहरू। अनि मैले चाहिँ भित्र खाना बसाइरहेको छु। अनि गर्मी भएर यहाँ बसेको। अनि मम्मी चाहिँ मोम लाउँदै हुनुहुन्छ भने बाबा चाहिँ गोस्टको मुभी हेर्दै हुनुहुन्छ साथीहरू। र अहिले चाहिँ कति अँध्यारो भइसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै अँध्यारो भइसकेको छ। तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी छ साथीहरू, कमेन्ट गर्नु होला। म तपाईँहरूलाई देखाउँछु ल यता। साथीहरू, यस्तो अँध्यारो भइसकेको छ हाम्रोतिर चाहिँ हो, अँध्यारो भइसक्यो अँध्यारो। रोडहरूमा हेर्न कम्ती गाडी हिँडिरहेको छैन है, रातभरि पनि हिँड्छन् गाडी, दिनभरि पनि हिँड्छ हौ, हिँडेको हिँडेको छ। एनिवेज गाइज, दिनहरू यसरी गयो। हेर्नुहोस् हाम्रो फुल यहाँ खिलखिलाता है, खिलखिलाता हुआ फुल हेर्नु कति आउनै बाँकी छ, अझै आउँदैछ, भर्खर टुप्पो पलाउँदैछ, मुना पलाउँदैछ भनौँ न। डल्लै छ, यता पनि देख्न सक्नुहुन्छ साथीहरू, फ्लावर है, डल्लै है, फ्लावरै है, फ्लावर है। सो साथीहरू, अहिले एकछिनमा भेट्छु ल, मम्मीसँग कुरा गर्छु, कुरा गर्ने बेला भेट्छु। म मम्मीलाई सोध्छु केही क्वेसनहरू आज, अनि तपाईँहरू पनि सुन्नु होला त्यतिखेर। अहिलेलाई चाहिँ बाई बाई।
के क्वेसन?
तपाईँलाई के गर्नु मन लागिरहेछ अहिले?
भात खाने सुत्ने नि, के गर्नु?
अहिले तपाईँलाई कसको याद आइरहेछ, कुन चाहिँ छोरा छोरीको?
मलाई कसैको याद आउँदैन, सबै सन्चो सुबिस्तै छ।
एकजनाको याद आइरह होला।
कसैकोमा छैन, तेरो तेरो टेन्सन छ अब।
मनदेखि। ए, म त यहीँ तपाईँको अगाडि छु त, कति वर्ष भइसक्यो?
कसैको टेन्सन छैन मलाई, मेरो छोरा।
26 इयर्स भइसक्यो, म तपाईँलाई छोडेर कहीँ गएको छुइनँ। अरूको चाहिँ भन्नु न।
अब नजा भन्दा जान्छु जान्छु भन्छस् त, के गर्नु? बुरुक बुरुक उफ्रिएको तेरो भोलि पछि आमा मलाई म टिकट काटिदेऊ, म नेपाल आउँछु भनेर त्यो आमाको साथमा बसे जस्तो त्यो अहिलेसम्म राम्रै 1 वर्ष 2 वर्ष 2 वर्षको बच्चा जस्तो स्याहार गरेको आमाले थाहा पाउलास्। अब त्यहाँ गएपछि बुरुक बुरुक
तोबा रे तोबा, जहिले यही डाइलग देखा मलाई।
आमासँग
तपाईँलाई कसको याद आइरह भन्नु न अहिले यहाँ?
मलाई कसैको याद पनि आएको छैन।
सबै छोराछोरी।
तपाईँलाई सबभन्दा धेरै कसको माया लाग्छ?
सबैभन्दा धेरै त कान्छी छोरीको माया लाग्छ नि, किन?
होइन त, सुरुमा जन्मेको छोरीको नाम लाग्छ अरे छोराछोरीको।
जो कमजोरी छ, जो सानो छ त्यसकै माया लाग्छ।
म कमजोरी छोरी साथीहरू, म के कमजोरी छुइनँ क्या, कमाएको मात्रै नभएर हो।
कमाएको छैनस्, अब कमाउनु जान्छस्, नकमाए पनि ठिकै छ, सम्पत्ति छँदैछ, दिइहाल्छु नि म के।
सबभन्दा धेरै माया, बेसी माया कसको लाग्छ अरे?
जो सबभन्दा सानो त्यसको माया लाग्छ नि। बिहा गरेको छैन, खुट्टा टेकेको छैन, म बाँचिन्जेली सेटल गरिदिनु पऱ्यो भनेको खोइ के हो के हो। अब
यस्तो हुन्छ।
राम्रो केटा पायो भने, राम्रो ज्वाइँ भयो भने।
हे जयको कुरा नट गरिङ।
Bye bye, tata, good bye, गया।
राई, अब राई ल्याउँदिन भन्छस्।
ल्याउँदिनको कुरा होइन क्या आमा, त्यो राई राई भनेर हुने कुरा होइन नि त हौ।
अब जोसुकैले राम्रोले, धनी केटा पनि चाहिँदैन, बानी बेहोरा चाहिँ राम्रो हुनु पर्यो।
काठमाडौँको भए नभए काठमाडौँभन्दा बाहिरको हुन्छ कि हुँदैन?
हुँदैन बाहिरको त।
अनि बाहिरको मान्छेलाई यहीँ काठमाडौँमा जग्गा घर जग्गा जमिन छ भने?
गाउँको मान्छे आएर सहरमा बस्छ, त काठमाडौँको मान्छे गाउँमा जा गोरुको
गाउँ होइन क्या मम्मी, गाउँ भनेर यस्तो भ्याली बाहिर पो भन्नु खोजेको, कहाँ पुरा गाउँमा जान्छु त नि म।
बुसोर्नु मान्छे काठमाडौँ आएर बस्छ।
यस्तो साथीहरू, अब गाउँ भनेको मैले मतलब भ्याली बाहिर भन्नु खोजेको हुन्छ नि त, धरान इटेरी, अब के भन्छ
हुँदैन धरानतिर, काठमाडौँमा राजधानीमा बसेको हुनुपर्छ,
विराटनगर।
नजिक बस्नुपर्छ। आमाकोसँग त्यस्तो टाढा जानु हुँदैन, आमा बुढी भइसक्यो।
त्यही त बुझेँ
त्यो विराटनगरतिरको धरान पूर्वको कुरै नगर है, म उतैको मान्छे हो, म वाक्क नलगा।
मैले भन्नु खोजेको। र उनीहरूको घर उता छैन, तर अब यता पनि घर जग्गा जमिन भएको त फरक पर्दैन होला नि त नि। घर जग्गा जमिन चाहिँ हुनु पर्यो होइन,
घर जग्गा जमिनको कुरा होइन, बानी बेहोरा राम्रो हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो।
बिजनेस सिजनेस चाहिँ हुनु पर्यो होइन।
नभए त्यहाँ मैले भाटा राखिरहेको छु, भाटाले मारा खान्छ।
होइन सुन्नु न, अन्त धरान इटेरीको भए पनि काठमाडौँमा घर चाहिँ चाहियो होइन त, एनी how.
काठमाडौँमै घर भएको, काठमाडौँकै बासिन्दा हुनुपर्छ,
ए भगवान्, काठमाडौँमा घर भएको अझै उतै भ्याली बाहिर पनि अरू बिजनेस भएको पनि त राम्रो कि तपाईँलाई घरै मात्रै भएको चाहिने?
यहीँ बस्नुपर्छ। म आमा बुढी भइसक्यो, मेरो अगाडि बस्नुपर्छ।
कहाँ यहाँ त उही खाली जग्गा छ, त्यही किन यहीँ बस्नुपर्छ मेरो आमाले भनेको भन्छु म ल।
काठमाडौँमा भए नजिक हुन्छ नि त।
त्यही त मैले भन्नु खोजेको, काठमाडौँमा नि घर जग्गा जमिन भएको, उता पनि घर जग्गा जमिन भएको फरक पर्दैन।
म बिमारी भएँ अस्मिता यहाँ आइज भनेको बेलुकी कुर्र आइपुग्नु पऱ्यो। धरान, इटेरी, पार त आमा।
बस्ने त यहीँ बस्ने हो नि पछि त, तर अब घर जग्गा जमिन चाहिँ भएको चाहियो होइन भनेको क्या, यहाँ पनि भए पनि उता भए पनि नफरक, दुवैपट्टि भएको चाहियो होइन त।
अनि घर घर जग्गा जमिन त चाहियो नि त नि। अँ,
यसो चाहिँ डिमान्ड। अब
टाढाको त भेली बाहिरको त हुँदै हुँदैन।
भ्याली बाहिर भए पनि घर जग्गा जमिन यहाँ पनि भएको के, उता पनि भएको, यहाँ पनि भएको।
काठमाडौँको बासिन्दाको छोरी गएर गाउँमा बिहा गर्छस्, कहाँ जान्छ? चरीकोट कि साइलुङको डाँडामा लेखमा माथि?
मैले भन्नु खोजेको तपाईँले बुझ्नु भएन, उता पनि घर जग्गा जमिन भएको र यहाँ पनि भएको क्या मम्मी, यहाँ पनि स्टार्टअप गरेको, यहाँ पनि जग्गा जमिन भएको भन्नु खोजेको
ठिकै छ त्यस्तो भयो।
हो। त्यही बुझाउनु खोजेको, ऊ चाहिँ यहीँ घर भएको चाहिन्छ, यहाँ पनि भएको उता पनि भएको भन्नु खोजेको मैले चाहिँ।
काठमाडौँको शाक्यको छोरीहरू गाउँमा बिहा गरेर बाउले जानु दिन्छ? दिँदै दिँदैन नि। दिदी बहिनी जे भएको छोरी चेली सबै आफ्नो दाजुभाइ को घर फ्यामिलीको सबैको वरिपरि छ, तँलाई दिन्छ नि नौ डाँडा पारी जानु बाउले। सबै नजिक छ। निनी त झन् कान्छी निनी त त्यहीँ छैन झन्, माइती घर अगाडि नै त्यत्रो घर बनाएर
तर म काठमाडौँमा भने धेरै नजिक त बस्दिनँ है, टाढै बस्छु अलिकति।
निनी त्यहीँ छ, ममता यहीँ छ, अन्ता निनी यतै छ, सबै यतै छ। सम्पिना दिदीको त्यहीँ छ, सुपेचाको यहीँ छ, गट्टीको यहीँ छ,
मेरो दिदीहरूको पनि गर्नु न हौ।
अन्जुको यहीँ छ, एलिसाको यहीँ छ, शान्ताको त के कुरा गर्नु र, ठाउँै पछि छ। तेरो तँ चाहिँ कहाँ जान्छ? झोला बोकेर जाने तँ चाहिँ?
ए भनेको अब भाग्यले जे पनि हुनसक्छ, यहाँ सँगै घर, यहाँ भएको घर, यहाँ जग्गा जमिन भएको पनि पाउनु सक्छ, उता पनि भएको किबा पाइहाल्छ, हुनुसक्छ पो भनेको त तपाईँलाई। ल हेर,
मेरो छोरीहरूको बुढाहरू त दह्रो दह्रो ढाँड भएको हुनुपर्छ। म त छिरिक्कै दाहिने बायाँ आफू पनि लपन चपन कुरा गर्नु आउँदैन, चिपाले चापाले पनि आउँदैन।
यहाँ कुरा सकेर जानु न, कहाँ हिँडिरहेको तपाईँ टुई टुई?
अब भात खाने म।
सुनिहाल्नुभयो यस्तो कुरा मम्मीको। सो गाइज, अब चाहिँ मम्मीलाई खाना पस्किदिन्छु, मम्मी बाबालाई।
मेरो छोरी भनेर लेपारे गर्ने चलन छैन मेरो त। सम्झी सम्झनासँग पनि सट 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 बोल्नु हो।
अहिले बजिसक्यो 8:57। अब चाहिँ मम्मी बाबालाई खाना दिन्छु गाइज। अनि मम्मी जहिले बत्ती मार्छ, ड्याडी चाहिँ 24 घन्टा फिल्म मात्रै हेर्छ। ये इश्क हुआ। कुनै जमानामा बाबा मम्मी यत्तिको थियो गाइज, अहिले मम्मी यस्तो भइसकेको छ। यहाँ हेर्नु न, यहाँ हेर्नु न।
सधैँभरि त्यस्तै त हुन्छ त, जहिले तहिले चलाउनु हुन्छ।
ओके गाइज,